यो म्यापलाई हेर्नुहोस्। यो काठमाडौँ भ्यालीको सेटेलाइट म्याप हो। 1984 एडीदेखि आजसम्म, अर्थात् गएको 40 वर्षमा काठमाडौँ भ्यालीको पपुलेसन कुन रेटले बढेको छ, यहाँ प्रष्ट देखिन्छ। अब एकपल्ट यो जामको लेन्थ हेर्नुहोस्। तपाईँले पक्कै पनि काठमाडौँमा ट्राफिक जामको यत्रो लेन्थ कहिले देख्नुभएको थिएन होला। यो अफिस टाइममा ललितपुरको कुपन्डोलदेखि लबिम मलसम्मको जाम। तपाईँले यदि गुगल म्याप्सलाई सोध्नुभयो भने कुपन्डोलदेखि लबिम मलको डिस्टेन्स 1.2 किलोमिटर र एभरेज समय 3 मिनट लाग्छ भनेर भन्छ। तर 3 मिनट छोडिदिउँ, गाडीमा यस्तो जाममा 30 मिनटमा पनि यो डिस्टेन्स कभर हुँदैन। बरु हिँडेर चाँडो पुगिन्छ। No, I'm not joking, 15 मिनट्समा हिँडेर पुगिन्छ। अब काठमाडौँको ट्राफिकको समस्या कुनै नयाँ कुरा होइन, तर तपाईँले सायद 2-3 हप्तादेखि नोटिस गर्नुभएको होला, ट्राफिक जाम सरप्राइजिङली बढेको छ। काठमाडौँ आजकल गाडीको चापले निसासिरहेको छ, किनभने Kathmandu is dying. Let me explain. अब तपाईँ सोच्नु होला, ट्राफिक जाम त हो, 5-10 मिनट ढिलो भए खासै के फरक पर्ला र, काठमाडौँलाई नै अब डेड त भन्न मिल्दैन नि। तर यो हेर्नुहोस्, वर्ल्ड इकोनोमिक फोरमको एउटा स्टडी। 2018मा युएसमा ट्राफिक कन्जेसन या चापले युएस इकोनोमीमा 87 बिलियन युएस डलर्सको नोक्सान भयो। 117 खर्ब नेपाली रुपिज हो त्यो भनेको। त्यस्तै युनिभर्सिटी अफ पेन्सिल्भेनियाको अर्को रिसर्च अनुसार 1990मा लस एन्जलस सहरमा यो ट्राफिक कन्जेसनलाई 50% रिड्युस गर्न सकिएको थियो भने 2003मा आएर त्यहाँ 1 लाखभन्दा बढी जब्स क्रिएट गर्न सकिन्थ्यो अरे। भनेपछि ट्राफिक कन्जेसनको प्रब्लमले देशको इकोनोमी र जब्समा डाइरेक्ट इम्प्याक्ट गर्दो रहेछ। अब काठमाडौँमा त रिङ रोड एक्सपान्सनको काम पनि हुँदैछ। सूर्यविनायक तिनकुने माइतीघर सडक पनि ठुलो भएको छ। कति ठाउँमा वान वे पनि छ। तर यति गर्दा गर्दै ट्राफिक प्रब्लम झन्झन बिग्रिँदै गइरहेछ, किनभने हाम्रो एउटा मिसकन्सेप्सन छ, रोडमा लेन थप्ने बित्तिकै सहरको ट्राफिक प्रब्लम छुमन्तर भएर गायब हुन्छ भन्ने मिसकन्सेप्सन। But that's wrong. त्यति स्ट्रेट फरवर्ड छैन ट्राफिक व्यवस्थापन। त्यसो भए अहिले डेभलप भइसकेका सिटिज, जुन पहिला डेभलपिङ स्टेजमा थिए, उनीहरूले पनि त अहिलेको जस्तो काठमाडौँको प्रब्लम फेस गरेका थिए होलान्। काठमाडौँमा त कम्तीमा बाइकहरू धेरै कुर्छन्, जसले रोडको थोरै विड्थ अकुपाई गर्छन्। तर बाहिरका सहरहरूमा त कार्सको सङ्ख्या अत्याधिक हुन्छ र त्यही पनि ट्राफिक समस्या लगभग लगभग सल्भ भएको छ। अब यो ट्राफिक प्रब्लमको मेजर या ठुलो रिजन कार चाहिँ कसरी हो, त्यो पहिला बुझौँ। तपाईँ डे टु डे आफू एक्लै अफिस जान कार प्रयोग गर्नुहुन्छ भने खासमा तपाईँले सडकको यत्रो स्पेस अकुपाई गरिराख्नु भएको छ। एउटा मेटलको केसभित्र आफै ट्राफिक जाममा स्टक भएर बाँकीको चारवटा सिट खाली राख्नु भएको छ, जबकि तपाईँको कारभन्दा अलिकति ठुलो साइजको बसले 40जनाभन्दा बढीलाई मुभ गरिरहेको छ। अब मैले कार ओनर्सहरूलाई ब्लेम गरेको होइन, कार चलाउन छोडिदिनुहोस् पनि भनेको होइन, बाइकले चाहिँ ट्राफिक समस्या कज गरेको छैन पनि भनेको होइन। तर यो कम्पेरिजन हेर्नुहोस्। यहाँ पाँचवटा भेहिकल टाइप्स छन्: कार्स, बस, ट्राम, बाइसाइकल अनि पेडेस्ट्रियन। हरेक टाइपले 200जना यात्री अटाइरहेको छन्। सो भन्नुको मतलब 200जना पेडेस्ट्रियनले यति स्पेस अकुपाई गरिरहेछन्, 200जना बाइसाइकल यात्रीले यति, ट्राममा यत्रो स्पेस अकुपाई हुँदो रहेछ, बसमा यति। तर कारले यति 200जना यात्री एडजस्ट गर्नलाई 1 किलोमिटरभन्दा ठुलो लाइन बनाउने रहेछ। मात्र 200जनालाई लिएर ट्राभल गर्नलाई यति धेरै कार्स र 1 किलोमिटरभन्दा लामो लाइन, जबकि कम्पेरिजनमा त्यति नै यात्रीलाई ट्राभल गर्न चारवटा बस भए पुग्ने रहेछ। इमेजिन गर्नुहोस्, कति स्पेस अकुपाई गर्दो रहेछ कारले। अब अझ इन्ट्रेस्टिङ चिज त यहाँ छ। What if यी सबै टाइप्सलाई हामीले अगाडि बढ्नलाई भन्यौँ भने अब कति टाइम लाग्छ त यिनीहरूलाई मुभ गर्न? यो एनिमेसनमा देख्न सक्नुहुन्छ, बस र ट्राम जुन पब्लिक ट्रान्सपोर्टेसन हुन्, यिनीहरू लगभग आधा मिनटभित्र सबै निस्किसकेका छन्। इभन पैदल यात्री र साइकल यात्रीलाई पनि खासै टाइम लागिरहेको छैन। पैदलमा जम्मा जम्मी 38 सेकेन्ड लाग्दो रहेछ भने साइकल यात्रीलाई अलिकति बढी, यानि 2 मिनट लाग्दो रहेछ। तर अब कार यात्रीलाई हेर्नुहोस्। यत्रो समयसम्म पछाडिको कारहरू जाममै छन् र सबै कार्सहरू निस्किसक्दा 4 मिनटभन्दा बढी समय लाग्दो रहेछ। भनेपछि कार जस्तो इनएफिसियन्ट मोड अफ ट्रान्सपोर्टेसन कुनै रहेनछ, किनभने यसले एकदमै धेरै स्पेस अकुपाई त गर्छ गर्छ, तपाईँलाई आफ्नो गन्तव्यमा पुग्नलाई पनि धेरै नै टाइम लाग्ने रहेछ। त्यसो भए कसरी इमिडिएटली पब्लिक ट्रान्सपोर्टेसनलाई बेटर गर्न सकिला त काठमाडौँ जस्तो ठाउँमा? इक्जाम्पलको लागि let's go to South Korea. यसको क्यापिटल सिटी सोललाई हेरौँ। सोलले यो ट्राफिक कन्जेसन प्रब्लम सल्भ गर्नुको लागि बिआरटी अर्थात् bus rapid transit system introduce गरेको थियो। अब भन्नुहुन्छ होला, यो सिस्टम त पोहोर साल नेपाल सरकारले पनि इम्प्लिमेन्ट गर्न खोजेको थियो। हजुर, यो त्यही सिस्टम हो जसलाई एक वर्ष अगाडि सरकारले रोडमा पानभन्दा पनि रातै हुने गरी पेन्ट गरेर अब काठमाडौँको रोड ट्राफिक प्रब्लम सल्भ हुन्छ भनेर क्लेम गरेको थियो। तर यो आइडिया फ्लप साबित भएको छ। अब हेर्नुहोस्, बस ट्रान्जिटको आइडिया के हो भन्दा एउटा डेडिकेटेड लेन राखेर बसलाई छुट्याइदिने, जसले गर्दा बसले आफ्नो लेन समातेर यात्रुलाई पिकअप र ड्रप गर्न सकोस् र बस छिटो छरितो मुभमेन्ट हुन सकोस्। तर यो रोडमा यहाँ रातो लगाउने बित्तिकै प्राइभेट ओनर्सहरू त्यहाँ नजाने भन्ने त हुँदैन।
त्यो पनि काठमाडौँमा अझ 9देखि 11 बजीसम्म मात्र बिआरटी लागू गर्ने प्लान थियो। प्राइभेट भेहिकलहरूलाई त त्यहाँ नजान केही इन्सेन्टिभ दिनु पऱ्यो। अहिले त जस्ट एउटा लाइन कोरिदिएको छ, तर उताको प्राइभेट गाडीहरू सजिलै बिआरटी लेनमा छिर्न सक्छन्। तर जस्तै एउटा टेम्परेरी डिभाइडर राख्न सकिन्थ्यो, जसले अरू भेहिकललाई त्यहाँ जानबाट रोक्छ र बसहरू फ्रिली त्यो लेन समातेर हिँड्न सक्छन्। अनि यदि त्यो लेनमा बस फ्रिली हिँडिरहेको छ भने र साइडको भेहिकल ओनर्सहरू ट्राफिकमा फँसेका छन् भने बढीभन्दा बढी प्राइभेट भेहिकल्स ओनर्सहरूले पनि पब्लिक भेहिकल चढ्ने इन्सेन्टिभ या प्रोत्साहन पाउँछन्। त्यही भएर सहरको ट्राफिक प्रब्लम सल्भ गर्ने हो भने पहिला सुरुमा पब्लिक ट्रान्सपोर्टेसनलाई बेटर बनाउनै पर्छ। इनफ्याक्ट साउथ कोरियाले ट्राफिकलाई यसरी सल्भ गर्यो कि उसले त्यहाँको एउटा मुख्य हाइवेलाई यसरी कन्भर्ट गरेर पेडेस्ट्रियन हिँड्ने बाटो बनाइदियो। अब बस ट्रान्जिट पछि अर्को एउटा तरिका हेरौँ, जसले 1998मा सिङ्गापुरमा ट्राफिक प्रब्लम सल्भ भएको थियो। अब 1990sको दशकमा सिङ्गापुरमा एकदम ऱ्यापिड डेभलपमेन्ट हुन थाल्यो र त्यो कारणले ट्राफिक समस्या दिनदिनै बढ्न थाल्यो। यो प्रब्लमलाई ट्याकल गर्न 1998मा सरकारले इआरपी अर्थात् इलेक्ट्रोनिक रोड प्राइसिङको कन्सेप्ट ल्यायो। यसको आइडिया सिम्पल थियो। यदि तपाईँ धेरै ट्राफिक भएको बेला या भनौँ अफिस टाइममा सहरको कोर एरियामा आफ्नो गाडी लैजाँदै हुनुहुन्छ भने त्यहाँ छिरे बापत तपाईँले केही पैसा तिर्नुपर्ने हुन्छ। मानौ न्यु रोड गेटमा यो इआरपी कलेक्ट गर्ने राखेको छ अरे। अब अफिस टाइममा आफ्नै गाडी लिएर कि त तपाईँ पैसा तिरेर न्यु रोड छिर्न सक्नुहुन्छ कि त यो चार्जलाई अभोइड गर्नलाई पब्लिक ट्रान्सपोर्ट युज गर्नुहुन्छ। यदि धेरै मान्छेले यस्तो गर्यो भने के हुन्छ? न्यु रोडमा अफिस टाइममा पनि ट्राफिकको चाप थोरै हुन्छ र आसपासको एरियाको ट्राफिक प्रब्लम सल्भ हुन्छ। लन्डनमा पनि यस्तै सिस्टम कन्जेसन चार्ज जोन भनेर छुट्याइएको छ, जसमा यदि तपाईँ लन्डनको कोर एरियाभित्र पिक our yeah office टाइममा छिर्दै हुनुहुन्छ भने तपाईँले एउटा फी तिरेपछि मात्र छिर्न पाउनुहुन्छ। यो स्ट्राटेजीले लन्डनको ट्राफिकमा 30% रिडक्सन गर्यो र धेरै मान्छेलाई पब्लिक ट्रान्सपोर्टेसन चढ्ने इन्सेन्टिभ दियो। मैले यो भिडियोमा दिएको सोल्युसनसहित अन्य धेरै तरिकाहरू होलान् जसले गर्दा यो सिटीलाई हामीले फेरि जीवनदान दिन सक्छौँ, जस्तै मेट्रो रेलको पोसिबिलिटी, ट्राम या ट्रलीको पोसिबिलिटी आदि। तर त्यसको लागि धेरै समय र रिसोर्सेस लाग्न सक्छ। मैले त अहिले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरमै पनि काठमाडौँको ट्राफिकलाई इफेक्टिभली म्यानेज गर्न सकिन्छ भन्ने उदाहरण दिँदैछु। अहिले काठमाडौँ भेन्टिलेटरमा छ and it is dying. तर छिटै काठमाडौँलाई निको बनाउन सक्छौँ भन्ने कुरामा म त होपफुल छु। तपाईँ हुनुहुन्छ? Thank you for watching. Stay informed.